रुस, चीन र भारत एउटै कित्तामा बस्दाखेरि चाहिँ सबैभन्दा बेसी टाउको दुखाइ भनेको चाहिँ अमेरिकाको त्यो हो। त्यसले गर्दाखेरि तपाईँको त्यो ल्याङ्ग्वेज हेर्नुभयो भने पनि अमेरिकनहरूले के कस्तो खालको चाहिँ भाषा प्रयोग गरिरहेको छ भन्दाखेरि चीन, रुस र उत्तर कोरिया भन्छ, चीन, रुस र भारत भन्ने हिम्मत छैन। यसको अर्थ के हो त भन्दाखेरि आज पनि विश्व ध्रुवीकृत भइरहँदै गर्दाखेरिमा नरेन्द्र मोदी र नरेन्द्र मोदीको चाहिँ जुन गभर्मेन्ट हो त्यो चाहिँ यो ध्रुवमा आयो हैन। यसले गर्दाखेरि चाहिँ यो ध्रुव बलियो भएर जान्छ। यदि नरेन्द्र मोदी यो ध्रुवमा रहन सकेनन् भने फेरि पुरानो शक्ति चाहिँ हाबी भइरहेको स्थिति हुन्छ। अर्थात् चाहिँ अमेरिकन नेतृत्वको चाहिँ जुन ग्लोबल अर्डर हो त्यो नै चाहिँ कन्टिन्यू हुने चाहिँ सम्भावना रहन्छ। त्यसले गर्दाखेरि चाहिँ विश्व आज परिवर्तनको सङ्घारमा आएको छ। अन्तर्राष्ट्रिय राजनीतिमा धेरै ठुलो फेरबदल भएको छ। अब मात्रै के हो भने पर्मानेन्टली नै स्थायी रूपमा नै रुस, चीन, भारत एक ठाउँमा बस्यो भने पश्चिमा जुन दबदबा हो त्यो पश्चिमा दबदबा पूर्ण रूपमा चाहिँ ध्वस्त हुने स्थितिमा चाहिँ पुगेको अहिलेको एसिया सम्मेलनको चाहिँ महत्त्वपूर्ण चाहिँ सन्देश यो नै हो। अहिलेको चाहिँ जुन GGI छ, ग्लोबल गभर्मेन्ट इनिसिएटिभ छ हैन, त्यो भनेको चाहिँ युनाइटेड नेसन्स नै हो। युनाइटेड नेसन्सले चाहिँ जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, युनाइटेड नेसन्समा जुन राष्ट्रहरूको प्रतिनिधित्व हुनुपर्ने थियो, त्यो चाहिँ युनाइटेड नेसन्सको भूमिका पनि भएन र त्यो चाहिँ ग्लोबल गभर्नेन्सको इनिसिएटिभ अन्तर्गतको युनाइटेड नेसन्सले चाहिँ त्यसले जस्टिस प्रोभाइड गर्न पनि सकेन, त्यसले न्याय दिन पनि सकेन। नसकेकोले चाहिँ चिनिया राष्ट्रपतिको त्यो एउटा चाहिँ प्रस्ताव हो GGI हैन, ग्लोबल गभर्नेन्स इनिसिएटिभ्स भनेर उनले प्रस्ताव गरे। त्यो प्रस्ताव गर्नुको पछाडिको कारणमा, प्रस्ताव गरेमा इन्डियाले समर्थन गर्नुको चाहिँ अर्को कारण छ। त्यसमा चाहिँ महत्त्वपूर्ण कारण के हो भन्दाखेरि चाहिँ आज इन्डिया चाहिँ झन्डै झन्डै चाहिँ 7 दशक भइसक्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको र आज विश्वको चाहिँ तेस्रो झन्डै झन्डै तेस्रो चौथो चाहिँ अर्थतन्त्रको रूपमा चाहिँ स्थापित भएको छ। विश्वको सबैभन्दा चाहिँ लार्जेस्ट डेमोक्रेसी हैन, सबभन्दा धेरै जनसङ्ख्या भएको त्यो देश आज संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थायी समिति सदस्य हुन्छ हैन, जबकि चाहिँ युरोपका ती साना चाहिँ हैन देशहरू चाहिँ त्यसको चाहिँ स्थायी समितिमा छन् हैन, अथवा चाहिँ त्यहाँको चाहिँ सुरक्षा परिषदमा चाहिँ छन्। भनेपछि चाहिँ त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ भनेको चाहिँ पश्चिमाहरू विशेष गरेर अमेरिकाहरूले आफ्नो कब्जामा राखेकोले चाहिँ त्यसले चाहिँ संसारभर चाहिँ जुन GGI को कन्सेप्टबाट लिएर आएको थियो गर्न नसकेको कारणले गर्दाखेरि भारत जस्तो देश चाहिँ एउटा GGI को अथवा चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदको सदस्य हुन सक्दैन, भिटो पावरसहितको सदस्यता हुन सक्दैन भनेपछि चाहिँ त्यो कसका लागि त? त्यस कारण चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ औचित्य समाप्त भएको स्थितिमा आज चीनले अथवा विशेष गरेर चाहिँ अब दोस्रो धुरीको नेतृत्व त चीनले नै गरिरहेको छ नि, चीनले चाहिँ GGI को प्रस्ताव गर्नु भनेको चाहिँ त्यो स्वाभाविक नै हो। किन भन्दाखेरि भोलि त म्युचुअल कोअपरेसनमा जानै पर्ने हुन्छ हेर्नुहोस् हैन, संसारमा चाहिँ सुरक्षाको चाहिँ एउटा अनुभूति पनि चाहिँ हुनैपर्ने हुन्छ। र भने अर्को के हो भन्दाखेरि चाहिँ डेभलपमेन्ट इनिसिएटिभ्सहरू पनि त सँगसँगै हुनुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चीनले एज अ म महाशक्ति राष्ट्र हो, ओल्ड अर्डर चाहिँ चेन्ज भयो, उनले दिएको सङ्केत ओल्ड अर्डर चेन्ज भयो, ओल्ड अर्डर चाहिँ अब युनिपोलर वर्ल्डबाट चाहिँ मल्टिपोलर वर्ल्डमा गयो र मल्टिपोलर वर्ल्डमा जाँदै गर्दाखेरिमा चाहिँ त्यसको चाहिँ GGI देखि GSI देखि लिएर सबै फ्रेमवर्कहरूमा चाहिँ चेन्ज भएर आउँछ। त्यो चेन्ज अन्तर्गतको चाहिँ यो पनि एउटा हो भनेर चाहिँ ग्लोबल गभर्मेन्ट इनिसिएटिभ्सको बारेमा चाहिँ उनले त्यस्तो खालको चाहिँ प्रस्ताव राखेका हुन्, जुनमा भारतले चाहिँ समर्थन गर्नु स्वाभाविक छ। किन भन्दाखेरि भारत त संयुक्त राष्ट्रमा पनि छैन भन्दा हुन्छ नि त। त्यो एउटा चाहिँ चौथो अर्थतन्त्र, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको र जसलाई लार्जेस्ट डेमोक्रेसी पनि भनेर भनिन्छ, त्यो नै सदस्य छैन नि त्यो संयुक्त राष्ट्रसङ्घको त औचित्य त्यहीँबाट सकिहाल्यो नि। त्यसको साथै संयुक्त राष्ट्रसङ्घले यति चाहिँ ठुला मानवाधिकारका हननका घटनाहरू हुँदाखेरि पनि चाहिँ आँखा चिम्लेर बसेको स्थिति हो हैन। त्यही गाजाकै मुद्दामा पनि भनौँ न, संयुक्त राष्ट्रसङ्घको भूमिका त कहीँ पनि देखिएन नि त हैन। त्यही चाहिँ युक्रेनको चाहिँ मुद्दामा संयुक्त राष्ट्रसङ्घको भूमिका त केही पनि देखिएन नि त हैन। भनेपछि इभन पछिल्लो समय भारत र चीनको चाहिँ केही दिन चाहिँ युद्धको स्थिति थियो नि त हैन। त्यो युद्धको स्थितिमा पनि संयुक्त राष्ट्रसङ्घको भूमिका त त्यहाँनिर पनि त देखिएन नि त।
त्यसलाई संयुक्त राष्ट्रसङ्घ अब भूमिकाविहीन हुँदै गएर त्यसको औचित्य समाप्त हुँदै गर्दाखेरिमा चाहिँ ग्लोबल गभर्नेन्सको इनिसिएटिभ्स भनेको जरुरी थियो। त्यो जरुरी अन्तर्गत चाहिँ सी जिनपिङले लिएर आए, जुन कुरा चाहिँ आज ग्लोबली त्यसमा जोडिनको लागि चाहिँ सबै तयार छन्। त्यो भनेको के हो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको चाहिँ वैकल्पिक संस्थाको रूपमा चाहिँ त्यसलाई बुझ्नुपर्ने हुन्छ। र अब तेस्रो पाटो भनेको चाहिँ भारतको भूमिका के हो भन्ने कुराहरूमा चाहिँ आज पनि सन्देहका हिसाबले हेरिन्छ भारतलाई, हैन।
हजुर हजुर।
सन्देहका हिसाबले कसरी त भन्दाखेरि चाहिँ यो जुन ध्रुव हो नि, हैन, ब्रिक्स भनौँ अथवा चाहिँ एसियोवाला भनौँ अथवा चीन र रुस, उत्तर कोरिया, हैन, लगायतको यो चाहिँ जुन ध्रुव छ, यो ध्रुवमा चाहिँ भारतलाई चाहिँ जुन तहमा चाहिँ विश्वास गर्नुपर्ने हो त्यो तहमा चाहिँ विश्वास गरेको स्थिति छैन। किन भन्दाखेरि भारत कति बेला पनि टिल्ट हुन सक्छ र सबैले बुझेको के हो भने नरेन्द्र मोदी भइन्जेलसम्म पो इन्डिया हो यो ध्रुवमा हुने। यदि नरेन्द्र मोदीको चाहिँ सरकार, नरेन्द्र मोदी चाहिँ विस्थापित भयो भने चाहिँ त त्यहाँनिर चाहिँ त अर्को फेरि अमेरिकन फेभरको चाहिँ पात्र आउँदै गर्दाखेरिमा त फेरि यहाँबाट चाहिँ बाहिर जाने स्थिति हुन्छ। त्यसले गर्दा इन्डियालाई चाहिँ उनीहरूले टोटल विश्वास गर्न चाहिँ सकिरहेको हुँदैन। तर नरेन्द्र मोदी भइन्जेलसम्म चाहिँ नरेन्द्र मोदीले चाहिँ एक कित्तालाई नै चाहिँ फेभर गर्ने चाहिँ करिब करिब चाहिँ देखियो। र त्यही भएर चाहिँ आज अमेरिकनहरू इन्डियामा चाहिँ तख्ता पलट गर्नुपर्छ, नरेन्द्र मोदीलाई फाल्नुपर्छ, अनि त्यहाँका विपक्षीहरू 6 महिनाभित्र नरेन्द्र मोदीलाई फालिन्छ भनेर चाहिँ जुन कुराहरू भनिरहेका छन् नि, त्यो भन्नुको पछाडिको कारण के भने अब इन्डियामा ठुलो विध्वंसात्मक कार्य गर्नको लागि चाहिँ अमेरिका अग्रसर भएको छ। के का लागि त भन्दा नरेन्द्र मोदीलाई सत्ताबाट विस्थापित गर्नको लागि। त्यसले गर्दाखेरि इन्डिया आफै पनि क्राइसिसमा छ, नरेन्द्र मोदी आफैलाई पनि चाहिँ चौतर्फा रूपमा चाहिँ भित्रबाट पनि बाहिरबाट पनि, हैन, अमेरिकनहरू र चाहिँ ग्लोबल डिप स्टेट पुरै खुलेरै लागेको छ नरेन्द्र मोदीलाई फाल्नको लागि। सन् 2024 को चुनावमै जर्ज सोरोसले आफैले भनेको थियो नि, नरेन्द्र मोदी हराउनको लागि मैले $6 बिलियन खर्च गर्दैछु भनेर भन्यो, होइन। त्यो चाहिँ ग्लोबल डिप स्टेटको चाहिँ के धारणा हो त्यहीँबाट स्पष्ट भयो, होइन। भनेपछि चाहिँ यता आन्तरिक रूपमा हेर्दै गर्दाखेरिमा इन्डिया पनि त डिभाइडेड छ नि त, मोस्टली चाहिँ रिलिजन बेसमा चाहिँ Hindu versus Muslim, Muslim versus others, होइन, यो जुन डिभाइडेड छ त्यो मुस्लिमहरूलाई चाहिँ त्यहाँनिर प्रयोग गरेर, विपक्षीहरूले प्रयोग गरेर चाहिँ कुनै हिंसात्मक चाहिँ द्वन्द्वको स्थिति चाहिँ निर्माण गर्ने र त्यसबाट चाहिँ एउटा अराजकता चाहिँ भारतमा चाहिँ फैलाउने र नरेन्द्र मोदीलाई चाहिँ अब चुनावका माध्यमबाट नरेन्द्र मोदीलाई जित्न सकिँदैन भन्ने कुरामा चाहिँ करिब करिब अमेरिकनहरूलाई पनि लाग्यो र इन्डियाका चाहिँ विपक्षीहरूलाई पनि लागिसक्यो। भनेपछि अब शेख हसिनालाई जसरी नै चाहिँ सडकबाट फाल्न सकियो भने चाहिँ फेरि भारत पनि अमेरिकाको कब्जामा जाने भयो। एउटा चाहिँ खेल त्यो गर्न खोजिँदैछ इन्डियामा। त्यसले नरेन्द्र मोदी चाहिँ आन्तरिक र बाह्य रूपमा चाहिँ दुवैतिरबाट चाहिँ सङ्कटमा पर्दै गएको, अप्ठ्यारोमा पर्दै गएको कारणले गर्दाखेरि इन्डियालाई चाहिँ एकैचोटि भरोसा गर्ने स्थितिमा चाहिँ रुस, चीन चाहिँ छैनन्। त्यो भएकोले चाहिँ नरेन्द्र मोदी भएर र नरेन्द्र मोदीकै लाइनको त्यही आइडियोलगकै नरेन्द्र मोदीले छोड्दै गर्दाखेरि पनि आफ्नै खालको सक्सेसर आयो भने चाहिँ भारत स्थायी रूपमा चाहिँ यो ब्रिक्स र अनि त्यसपछि गएर रुस चीनको कित्तामा चाहिँ हुनेछ, अन्यथा चाहिँ भारतलाई चाहिँ ठुलो मुलुककै स्थितिमा चाहिँ पुर्याउनु भएकोले चाहिँ त्यो अप्ठ्यारा। र अमेरिकनहरू पनि के बुझिरहेको छ भनेर भन्दाखेरि चाहिँ नरेन्द्र मोदीलाई फालियो भने भारत त फेरि आफ्नै कित्तामा आइहाल्छ नि। त्यहाँको बीजेपी पनि चाहिँ मोरलेस चाहिँ अमेरिकन कित्ताकै हो, त्यहाँको चाहिँ आरएसएस पनि मोरलेस अमेरिकन कित्ताकै हो, त्यहाँका विपक्षीहरू प्राय सबै वेस्टर्न कित्ताका हुन्। त्यसले गर्दाखेरि चाहिँ नरेन्द्र मोदीलाई चाहिँ फाल्ने हो भने पक्कै पनि इन्डिया चाहिँ आफ्नो कित्तामा आउँछ भन्ने कुरा अमेरिकाले बुझेर त्यसलाई दबावमा राख्नको लागि पनि 50% ट्यारिफ, होइन, त्यसपछि गएर चाहिँ पब्लिकली चाहिँ जुन रूपमा चाहिँ इन्डिया र नरेन्द्र मोदीलाई चाहिँ त्यहाँको राष्ट्रपतिदेखि लिएर राष्ट्रपतिको सल्लाहकार, फरेन सेक्रेटरी, होइन, यो सबैले गाली गर्नुको पछाडिको कारण भनेको त्यो हो। त्यही भएर इन्डिया चाहिँ आज सबैभन्दा बेसी क्राइसिसमा छ, स्पेसली इन्डियाभन्दा पनि चाहिँ नरेन्द्र मोदी र नरेन्द्र मोदीको चाहिँ सरकार। त्यो भएकोले चाहिँ इन्डियाको अझै पनि भर पर्न सक्ने स्थिति चाहिँ देखिँदैन। यसका पछाडिका कारणहरू भनेको चाहिँ मूल रूपमा चाहिँ इन्डियाको चाहिँ जुन नीति हो त्यो नीतिमा आएको एक तहको फेरबदल पनि हो। नरेन्द्र मोदीले चाहिँ नीतिमै फेरबदल लिएर आएको नि त। प्राय पश्चिमी चाहिँ किताबमा चाहिँ उभिने इन्डिया एउटा ट्यारिफले मात्रै त तपाईँको चाहिँ पुरै चाहिँ कित्ता काट गरेको स्थिति त होइन होला नि त। त्यसले गर्दाखेरि अरू कारणहरू पनि त्यहाँ हुनसक्छ। तर महत्त्वपूर्ण कारण भनेको के हो त भन्दाखेरि चाहिँ अमेरिकन चाहिँ जुन एउटा हेपा प्रवृत्ति हो, जुन हेजुमन हो, त्यो हेजुमनलाई प्रतिरोध गर्ने चाहिँ सामर्थ्य चाहिँ कम्तीमा 10 वर्षमा चाहिँ नरेन्द्र मोदीले भारतलाई त्यहाँसम्म पुर्याएको रहेछ भन्ने कुरा चाहिँ त्यसबाट देख्न सकिन्छ। जसरी चाहिँ ट्यारिफका नाममा इन्डियालाई धम्काएको थियो नि, इन्डियाले रियाक्सन मात्रै होइन, नरेन्द्र मोदीले एउटा विश्वासपूर्वक नै चाहिँ त्यो किताबमा चाहिँ पुगेको स्थिति हो। किनभने अमेरिकासँग हर कोही नजिक पनि भए र हर कोही ठगिए इतिहासमा। चीन पनि त कुनै दिन अमेरिकाको नजिक थियो नि त, ठगियो। कुनै दिन रुस पनि त नजिक थियो नि, ठगियो। इन्डिया पनि नजिक थियो नि, ठगियो। अनि संसारमा अमेरिकाले नठगेको देशै छैन। त्यसले गर्दाखेरि चाहिँ अमेरिकनको चाहिँ जुन हेजेमनी र चाहिँ जुन उसको चाहिँ सोच हो हैन, त्यो सोच चिन्तन जुन छ नि, त्यो सोच र चिन्तनलाई चाहिँ यो एउटा प्रतिवादको रूपमा पनि चाहिँ त्यो फोटोलाई चाहिँ हेर्नुपर्ने हुन्छ। भने अर्को के हो भन्दाखेरि चाहिँ जुन खालको चाहिँ आज संसारमा चाहिँ स्थिति निर्माण भएको छ, एक हिसाबले भन्यो भने सर्वत्र युद्धको माहौल छ कि हैन। अब रुस चीन भारत एक ठाउँमा आउँदै गर्दाखेरिमा युक्रेन युद्ध त सकिनु पर्यो नि त। रुस चीन भारत एक ठाउँमा आउँदै गर्दाखेरिमा इभन पाकिस्तान पनि त त्यहाँ पुग्यो नि त एसिया सम्मेलनमा। भनेपछि कम्तीमा पनि भारत र पाकिस्तानको चाहिँ जुन टु बकेट थ्योरी अन्तर्गत अमेरिकाले चलाइरहेको छ नि, त्यो पनि त बन्द हुनुपर्ने होला नि। र एउटा सन्देश यिनीहरूले के दिइरहेको छ तिनजनाको फोटोबाट भन्दाखेरि, तिम्रा यस्तै खालको चाहिँ दादागिरी र चाहिँ विध्वंसात्मक संसारभरका कार्यहरू भयो भने त्यसलाई प्रतिवाद गर्नको लागि हामी सक्षम भएर आइसकेका छौँ भनेर चाहिँ त्यो पनि एउटा चाहिँ त्यसको सङ्केतको रूपमा चाहिँ बुझिनुपर्ने हुन्छ। नेपालको राष्ट्रपतिलाई बोलाएको हो, त्यसमा नेपालको राष्ट्रपतिलाई बोलाएको, राष्ट्रपतिले त्यो भ्रमण अस्वीकार गरिसकेपछि चाहिँ प्रधानमन्त्री त्यहाँ गएका हुन्। चिनिया राष्ट्रपति आफै पनि राष्ट्र प्रमुख हुन्, रसियन राष्ट्रपति पनि आफै पनि राष्ट्र प्रमुख हुन् हैन। डेमोक्रेसीका कारणले गर्दाखेरि चाहिँ अब र त्यसपछि गएर चाहिँ क्षेत्रीय शक्तिका नाताले चाहिँ भारत प्रधानमन्त्री भए पनि चाहिँ राष्ट्रपति सरहको उनको चाहिँ प्रतिनिधित्व हो। नेपालको पनि राष्ट्रपति नै चाहिँ जाँदाखेरिमा चाहिँ त्यो एउटा हाई प्रोफाइलहरूको चाहिँ उपस्थितिलाई चाहिँ सहज रूपमा लिने गरे हो होइन, त्यसरी बोलाएको हो। तर नेपालको राष्ट्रपतिले त्यसलाई अस्वीकार गरिसकेपछि प्रधानमन्त्रीजी जानुभयो। प्रधानमन्त्रीजी जान त जानुभयो होइन, नेपालको हैसियत कस्तो भनेर यहाँले प्रश्न पनि राख्नुभयो। नेपालको हैसियतै के रहन्छ भन्ने कुरामा यसपटकको एसियो सम्मेलनबाट चाहिँ स्पष्ट भएको छ कि नेपालको अन्तर्राष्ट्रिय फोरमहरूमा उसको उपस्थिति भनेको त प्राय नगण्य जस्तो हुँदो रहेछ, देखिँदो रहन्छ, नेपाल देखिँदो रहन्छ कि।
हजुर हजुर।
भनेपछि नेपाल चाहिँ आज कति तल झरेछ अन्तर्राष्ट्रिय चाहिँ समुदायको बिचमा भन्ने कुरा चाहिँ यो भ्रमणले पुष्टि गरेको छ। र अब वान टु वान सी जिनपिङसँगको जुन वार्ता भयो, बोलाइसकेपछि चाहिँ सी जिनपिङले वार्ता त गर्ने भयो नि, र त्यहीँनिर हाम्रो प्रधानमन्त्रीले लिपुलेख र लिम्पियाधुराका विषयलाई पनि उठाउनु भयो भन्ने आएको छ होइन। तर त्यो कुरा चाहिँ ग्लोबल टाइम्सदेखि लिएर चाहिँ मुखपत्रमा नाउँदै गर्दाखेरिमा चाहिँ कति उठाउनु भयो, कसरी उठाउनु भयो, त्यो चाहिँ डिटेलमा जानकारी चाहिँ छैन। तर उठाउनु भयो, चिनले त सुनेन, सुन्नै आवश्यक ठानेन, सम्बोधन गर्नै आवश्यक ठानेन भनेपछि नेपाललाई कति हेप्या रहेछ त भन्दाखेरि चाहिँ हाम्रो नेतृत्व यति तल झरिसकेछ कि चाहिँ अन्तर्राष्ट्रिय समुदायमा जाँदै गर्दाखेरिमा उसको कुनै गणित र मणित नहुने स्थिति भएछ।
यहाँ जुन प्रकारको समाचार आयो नि, नेपाल चाहिँ अब एउटा शक्तिशाली हैसियतकै रूपमा जस्तो प्रस्तुत भएको, चिनिया राष्ट्रपति समक्ष लिपुलेखको विषयमा आपत्ति नै जनाएको अथवा सीसँग नै जवाफमा आएको र सीले पनि त्यो जवाफ दिएको, जवाफको क्रममा चाहिँ सर्वप्रथम त इन्डियाले विश्वासमा लिनुपर्छ भन्ने खालको जवाफ आएको भन्ने कुरा पनि आएको छ। त्यो सम्मको डायलग भयो होला त्यहाँनिर।
होइन, यो यस्तो नेपालको पश्चिमा झोले मिडियाहरूले के के लेख्छन् त्यसतर्फ चाहिँ हामी जानु जरुरी छैन, त्यसलाई विश्वास गर्नु कुनै जरुरी नै छैन। त्यो प्रोपागन्डाका लागि मात्रै हो नि ती मिडियाहरू भनेका चाहिँ। हामीले प्रधानमन्त्री ओलीले के कुरा राख्नुभयो भन्ने कुरा हामीले उनीहरूको चाहिँ अफिसियल स्टेटमेन्टबाट मात्रै थाहा पाउँछ। चिनिया अफिसियल स्टेटमेन्टमा लिपुलेख लिम्पियाधुराका बारेमा प्रधानमन्त्रीले स्पष्ट कुरा राख्नुभएको हो भन्ने कुरा चाहिँ त त्यहाँको स्टेटमेन्टले भन्दैन। त्यहाँको स्टेटमेन्टले के भन्छ भन्दाखेरि नेपालका पनि आफ्ना चासाहरू छन्, ती चासोहरूलाई चाहिँ बिस्तारै चाहिँ म्युचुअल कोअपरेसनका आधारमा चाहिँ त्यसलाई सम्बोधन गर्दै जानुपर्छ भन्ने खालको चाहिँ आशयको त्यहाँको वक्तव्यहरू छ। योभन्दा धेरै केही पनि छैन चिनिया वक्तव्यमा। भनेपछि प्रधानमन्त्रीले लिपुलेख लिम्पियाधुराको चाहिँ प्रश्न उठाउनु भयो भन्ने कुरालाई पनि स्वीकार गर्न चीन तयार छैन भने अर्को के चाहिँ इन्फर्मेसन्स आइरहेको छ भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले आफ्नो पक्ष राख्नुभयो, लिपुलेख र लिम्पियाधुरा चाहिँ नेपालको हो भन्ने कुरा, अनि त्यसमा चिनिया राष्ट्रपतिले चाहिँ यो भारत र नेपालको मामला हो, दुईटाले सल्टाउनुपर्छ भनेर भनेको भन्ने चाहिँ एउटा सूचना आइरहेछ बाहिर। होइन भने 14वटा प्रस्ताव रुसले चाहिँ नेपालको विकास प्रक्रियामा चाहिँ गणेश तिमिल्सिना चाहिँ राष्ट्रिय सभाको अध्यक्ष रुस भिजिट गर्दै गर्दाखेरि 14वटा प्रस्ताव पठाएको होइन कि नेपालको विकास प्रक्रियामा हामी सहभागी हुन चाहन्छौँ भन्दाखेरि त्यसलाई लगेर चाहिँ रद्दी टोकरीमा फालेको यिनै लिडरसिप होइन। त्यति हुँदाखेरि पनि किनभने महाशक्ति राष्ट्र हो नि त, सामरिक हिसाबले त महाशक्ति राष्ट्र हो नि रुस भनेको चाहिँ। उसले चाहिँ आफ्नो त्यो महाशक्ति राष्ट्रको जुन छवि हो नि, यस्ता साना राष्ट्रहरूलाई र यस्ता चाहिँ नेतृत्वलाई पनि चाहिँ भेट गरिदिएर चाहिँ उसले के हो त भन्दाखेरि हाम्रो नेपालको इज्जत बढायो होइन, त्यो रुसको इज्जत बढायो, उसको छाती ठुलो रहेछ भन्ने कुरा देखाएको। कम्युनिस्टहरू कम्युनिस्टका नाताले चाहिँ जीएसआई मार्फत अब ओलीजी के प्रो चाइनिज हुन खोज्नु भएको हो, अर्को प्रश्न। त्यसले गर्दाखेरि कहीँ न कतै नेपालका वामपन्थीहरू अहिलेको चाहिँ जुन विश्व बदलिँदो परिस्थिति छ, अन्तर्राष्ट्रिय राजनीतिको जुन बदलाव छ, त्यो बदलावमा टिल्ट हुन खोजे जस्तो चाहिँ देखिन्छ। तर चीनले पनि पूर्ण रूपमा चाहिँ यो आजको जुन नेतृत्व छ त्यो नेतृत्वलाई विश्वास गर्ने स्थितिमा छैन। यदि साँच्चै नै चिनिया पोर्टलमा जे भनिएको छ नि कि नेपाल जीएसआई इनिसिएटिभ जीएसआईमा सहभागी भयो भनेर, अब 7-8 दशकदेखि चाहिँ यो देशमा डेमोक्रेसीका नाममा होइन, विकासका नाममा यो नेतृत्वमाथि जुन इन्भेस्टमेन्ट गरेको छ नि त्यसले छोड्ला होइन भने आजको लिडरसिप त विस्थापन नै हो। त्यो विस्थापन हुन्छ भन्ने कुरामा उहाँहरूलाई कति जानकारी छ छैन, तर हामीलाई जानकारी छ उहाँहरू विस्थापित हुँदै हुनुहुन्छ। अब विस्थापित हुँदैछु भन्ने कुरा कहीँ कतै उहाँहरूलाई लागेको हो भने चिनियाहरूसँग नजिक भयो भने फेरि पनि चाहिँ स्थापित भएर बाँचुन्जेल चाहिँ नेपालको राज्य सत्तालाई दोहन गर्न सकिन्छ कि भन्ने चाहिँ वामपन्थीहरूको त्यो एउटा चाहिँ चिन्तनले पनि काम गरे हो। त्यसले गर्दाखेरि उहाँ जीएसआईमा जानुभयो, यो देशलाई चाहिँ अप्ठ्यारोमा पार्नु भएको छ। यसले के गर्दैछ भने नेपाल र चीनको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई पनि अप्ठ्यारोमा पार्दैछ, नेपाल र पश्चिमाहरूको बिचको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई पनि अप्ठ्यारोमा पार्दैछ र सबैभन्दा अप्ठ्यारो नेपाल र भारतको सम्बन्धलाई चाहिँ पार्दै हुनुहुन्छ।